नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ अहिले हाम्रो यो गोर्खापहाडदेखि माथि र गोर्खापहाडदेखि उत्तर पूर्वको तपाईँलाई मन्दिरमा लाँदैछु। म कुनै बेला आउँदाखेरि त्यहाँ जान नसकेको हुनाले त्यसलाई पुराको लागि आज यही भिडियो मार्फत तपाईँलाई म देखाउँछु र केही यताको गाउँहरू र मन्दिरहरू देखाउन गइरहेको छु। यो गाउँ मन्दिर हुँदै म तपाईँलाई रोड तलसम्म मन्दिरसम्म लाने कोसिस गर्दछु। मेरो पछि पछि आउनुहोला। तपाईँहरूलाई मैले अहिले यो चिन्डे डाँडाको टावरबाट लगेर तपाईँलाई म विष्णुपादुकातिर लाँदैछु र यता हाम्रो छेउमा यहाँ हेरे अनुसार गुम्बा पनि रहेछ र यो गुम्बातिर पनि लानेछु म तपाईँहरूलाई। ल, तपाईँलाई म अहिले यो बाटो हुँदै विष्णुपादुकातिर लाँदैछु। बाटोमा आउँदाखेरि बाटो अलिकति अप्ठ्यारो रहेछ, तपाईँहरू पनि सम्हालेर आउनु होला। झऱ्यो भने भुइँमै हो भने जस्तै, झऱ्यो भने तलै हो, त्यही पनि यसो सम्हालेर आउनु होला। बाटो हाम्रो अलिकति पानीले बिगारेको छ। यहाँको रमणीय दृश्यहरू तपाईँलाई देखाउँदैछु। बाटोमा कति ठाउँमा अप्ठ्यारो रहेछ,
हिलो धेरै थियो भने त भएकै भाँचिन्छ नि त फेरि।
भाँसिन्छ अरे।
त्यसै हो।
काका यसो गरौँ हामी एकछिन यता के छ भन्दाखेरि हामी कता जान्छ, यो गुम्बा होइन त, अब हामी गुम्बातिर जाउँ ल। ल, तपाईँहरूलाई म गुम्बातिर लाँदैछु। आज हामी यसो काका भतिज टुरको लागि हिँडेको, यो गुम्बा जाने बाटो हो।
उँभै हो।
यतै माथि जाउँ।
ल अहिले यहाँ चाहिँ जस्तो गुम्बा जस्तो ठाउँ चाहिँ तपाईँले देखिसक्नु भएको छ। यहाँ भाइ यो के बन्दै गरेको खास चाहिँ यहाँ के छ? गुम्बै हो यहाँ। अनि यहाँ चाहिँ पछि के बन्नु आँटेको भाइ? पछि पछि होइन, पछि नै, पछि पछि। ल भाइहरूले भनेको चाहिँ गुम्बै अरे होइन, तर चाहिँ गुम्बै हो, तर पछि पछि अझै के के राम्रो बन्ने छ भन्ने हुन्छ। तपाईँलाई म यहाँ पारेको यहाँबाट दृश्य पारेको देखाउँछु। र हामीले यो सबै देखिहाल्नु भएको छ। यो हाम्रो पारीको केही हलुहरू होला र तपाईँलाई म देखाउन चाहन्छु यहाँबाट कि हाम्रो मन्दिर पनि यहाँबाट देखिन्छ। यहाँ तल देखिएको मन्दिर हो। अहिले म तपाईँलाई त्यो मन्दिरसम्म लानेछु, यो मन्दिरसम्म लानेछु। र यहाँ हाम्रो कतिपय ठाउँमा भर्खर भर्खर खेती गरेर सकिएको रहेछ। र यो हाम्रो गाउँ हेर्नुहोस् कति रमाइलो छ यो गाउँहरू। यो हाम्रो गाउँघरहरू र धरान अहिले त कुहिरोले ढाकिएको छ। धरानलाई मैले देखाउन सकिनँ। यो अघि हामी यो पारीको बाटो आएको थियौँ। अब यो डाँडा काँडा यस्तो छ, तर अब केही वर्षमा चाहिँ भरिन्छ पक्कै पनि। र मैले तपाईँहरूलाई अब त्यो बुद्ध यता हाम्रो गुम्बाबाट ओह्रालो झारेँ र हामी अहिले उँधो गोर्खा पार्क अथवा विष्णुपादुका मन्दिरतिर जाँदैछौँ। अहिले चाहिँ हामी चाहिँ पर त्यो चिन्डे डाँडाबाट आएर यो बाटो हुँदै हामी अर्को ठाउँतिर जोडिँदैछौँ। र बाटो यता हेरिहाल्नुभयो, हाम्रो बाटो not bad, नराम्रो छैन, बाटो राम्रै छ। तपाईँहरू पनि यो बाटो हुँदै आउनुहोला घुमन्ते। पानीको आहाल यस्तो छ। हामी काकाले जे होस् छेउछेउबाट लानुहुन्छ। यति साह्रो यहाँ उयो पनि छैन हुनु चाहिँ, त्यही पनि अब पानी चाहिँ अब अलिअलि यता पऱ्यो र जम्यो। र अहिले हामी गाउँमा निक्ल्यौँ, एउटा डाँडाबाट अर्को डाँडा कट्यौँ। यहाँको ठाउँहरू रमणीय र राम्रो छ।
अहिले कति बज्यो?
साढे
1:30 मात्र हुँदैछ।
घुमिसकेको त
घुम्यो नि। बाटोमा गाईबस्तु छोडेको रहेछन्
होइन, बाँधेको।
बाँधे। र अहिले फेरि हामी अर्को गाउँ भित्रिएको छौँ। यहाँ चाहिँ अब तामाङहरूको बस्ती छ रहेछ विचारमा। यहाँ कोखा समुदाय होमस्टे भनेर लेखिएको छ, हार्दिक स्वागत गर्छ लेखिएको छ। घरहरू बनिएको छ, जे राम्रो राम्रो छ। यहाँ पनि एउटा गाउँघर राम्रो बनिएको छ। यो चाहिँ सुशीलाकोट आधारभूत विद्यालय अरे। यो मेरो विचारमा यो माविसम्म छ होला। हामीलाई तुवालोले साथ दिएको छ अलिअलि, हल्का भिडियोमा राम्रो आउँछ।
कता यतै हो। दाजुभाइ दिदी तथाहरू कहाँ पो हो?
जुन बाटो
खोला तर्नुपर्छ।
हामीले खोला तर्नु पर्छ जस्तो लाग्छ है, तर अहिले चाहिँ पर्दैन होला, अलिक भरे चाहिँ
चौकी पनि छ त यता पर कता।
अलिक तलपट्टि। पानीहरूले बाटो बिगारेको छ। यसमा चाहिँ बाटो चाहिँ बन्नुपर्ने, कुलो बन्नुपर्ने हो। कुलो बन्दाखेरि पानीले बिगार्दैन। खोला तर्न सकिँदैन,
कता जानुपर्छ?
खोला पारी पारी। अस्ति म तपाईँको यो खोलासम्म आएको थिएँ, अब फेरि तपाईँलाई पुरै अब आज चाहिँ पुरै म तपाईँलाई देखाउँछु। यहाँ ग्याबिङ लगाउँदै रहेछन् साथीहरूले। ग्याबिङ लगाएको राम्रो, ग्याबिङ लगाइएन भने यसरी खोलाले खान्छ।
त्यही भएर ग्याबिङ लगाउने आवश्यक पर्छ रहेछ। विष्णुपादुका मन्दिर तपाईँहरूले जाँदैछु म।
कहाँनिर हो? त्यता हो। कहाँ हो मन्दिर चाहिँ?
साइडमा राख्नु यता।
गएर आइज ल।
ल काका यता साइड राख्नु। ल साथी हो, फाइनली म विष्णुपादुका मन्दिर आइसकेको छु र यता विष्णुपादुका मन्दिरतिर यहाँ यसो होटलहरू नास्ताको चिया नास्ताको लागि राखिएको रहेछ। र विष्णुपादुका मन्दिरमा यताउति आउँदै गर्दाखेरि तपाईँहरूलाई यहाँको दोकानहरू देखाएँ। विष्णुपादुका मन्दिर यही हो, तपाईँलाई म भित्र लान्छु। जय विष्णुपादुका मन्दिर। तपाईँलाई यो मन्दिर कस्तो लाग्यो? अब कतिपय मान्छेहरू यो मन्दिरमा आउनुभएको थिएन होला, आउनु सक्नुहुन्न होला, कोही आफ्नो प्रब्लमले गर्दा पनि हुनसक्छ, कोही आफ्नो अब थुप्रै आफ्नै प्रब्लमले अथवा तपाईँहरूको कोही अशक्त भएर पनि आउनु सक्नुहुन्न होला। यही मेरो भिडियो मार्फत तपाईँहरूले विष्णुपादुका मन्दिरलाई सम्झिएर, किनकि हामीले मान्नेको आस्था हो, मान्नेको आस्था त्यही भएर हामीले मानिन्छ, मान्नेको आस्थालाई हामीले जहिले पनि बिर्सिनु हुँदैन। त्यही भएर विष्णुपादुका मन्दिर यहाँबाट मैले तपाईँलाई यो मेन माथिको यो गुम्बा हो होइन, अनि यो विष्णुपादुका मन्दिर यसलाई भनिन्छ विष्णुको पाउ, अर्थात् यही हिसाबले होला। र यहाँको विष्णुपादुका मन्दिर यस्तो छ। यहाँ हाम्रो ढुङ्गा राखिएको छ एउटा बोटमा, र यहाँ तपाईँहरूलाई तल म देखाउँछु यहाँको प्रत्येक ठाउँहरू मैले देखाउनु पर्ने हुन्छ तपाईँहरूलाई। र जहिले पनि के हुन्छ भन्दाखेरि हामीले देवी देवता पूजा गर्दाखेरि हाम्रो सबैमा ठुलो रुखको तल देवी देवता बास बस्छन् भनेर मानिँदै आइएको छ। र सेम तरिकाले यहाँ हाम्रो एउटा सानो मन्दिर यसरी पनि राखिएको छ र यसमा हाम्रो उहाँको यहाँ हाम्रो मन्दिर पनि छ। यो चाहिँ शिवजीको मन्दिर छ।
विष्णुपादुका यस्तो छ, तपाईँहरूलाई देखाइहालेँ मैले। र यहाँ हाम्रो भक्तजनको लागि बस्ने ठाउँहरू यस्तो छ। यहाँ हामीसँग शौचालयको पनि व्यवस्था छ। तपाईँहरू कताबाट टाढाबाट आउनुभयो, शौचालय लागेर के गर्ने भन्दा शौचालय जान लागि चाहिँ पहिले प्राथमिकता हुन्छ र शौचालयतिर लाँदैछु तपाईँलाई मैले। यहाँको शौचालय पनि एकदम राम्रो बनाइएको छ विष्णुपादुका समितिले। विष्णुपादुका समितिलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट धन्यवाद। तपाईँलाई फेरि म उकालो लान्छु। र यो हाम्रो विष्णुपादुका मन्दिर परिषद, यहाँ हाम्रो अहिले यो हनुमानको मन्दिर हो, हनुमान छ यो। विष्णुपादुकाको मन्दिर अहिले चाहिँ बन्द गरिएको छ। हुन्छ, भक्तजन पनि आउने बेला अब बिहान आउनुभयो होला, त्यही भएर अहिले चाहिँ बन्द गर्नुभएको रहेछ। अब यही विष्णुपादुका सम्झेर तपाईँहरूले जय विष्णुपादुका भन्नुहोला। यो विष्णुपादुकामा एउटा झोलुङ्गे पनि पुल रहेछ। अब यो चाहिँ झोलुङ्गे पुल के हुन्छ भन्दाखेरि कतिपय झोलुङ्गे पुलहरू चाहिँ अब गाउँको लागि बनाइएको हुन्छ र कतिपय झोलुङ्गे पुल चाहिँ यसो घुम्नु लागि अथवा रमाइलोको लागि बनाइएको हुन्छ। अब त्यो यसमा केही पर्छ होला, यताबाट बाटो केही होला भन्ने चाहिँ मेरो एउटा सोच छ। त पनि जस्तो त लाग्दैन। विष्णुपादुका झोलुङ्गे पुल यो धरान 24 र 25 भनिएको छ। यो झोलुङ्गे पुल कस्तो छ एकछिन तपाईँहरूलाई म देखाउँछु। यहाँबाट झोलुङ्गे पुल तल खोला छ, विष्णुपादुका खोला, र यो झोलुङ्गे पुल तपाईँले देख्न सक्नुहुन्छ। यो यति मिटर लामो भन्ने लेखिएको त छैन, त्यही पनि यो खोला देखिहाल्नु तपाईँले, खोलाहरू झोलुङ्गेको खोला। यो खोला विष्णुपादुका खोला एकदम राम्रो छ, तपाईँले देख्नुहुन्छ। माथिबाट बगेर आएको सरर र किल्ले ढुङ्गामा देखिन्छ र सिधा पनि छ, देखिहाल्नुभयो। र यो पुल कतिको र कहाँसम्म छ र कुन गाउँमा जान्छ भन्ने चाहिँ अब जब यसको यो पुलको इन्डिङमा हुन्छ, एन्ड हुन्छ, त्यहाँ गएर थाहा हुन्छ कि कहाँसम्म छ भनेर। अथवा अघि तपाईँलाई मैले भनिगएँ, एउटा रमाइलोको लागि पनि बनाइन्छ पुल, एउटा फोटो खिच्नु लागि पनि हुन्छ, एउटा भिडियोको लागि पनि बनाइन्छ। तर यो पुल चाहिँ के को लागि बनाइएको भने चाहिँ जब एन्डमा गइन्छ अनि थाहा हुन्छ। तपाईँहरूलाई म एन्डसम्म लान्छु। र हाम्रो यो कोका वरिपरि पर्छ। I think मलाई लाग्छ यहाँबाट हाम्रो यो यत्तिको बाटो भनेपछि यति साह्रो ठुलो गाउँको बाटो त होइन, त्यो पनि यहाँ बनाइएको रहेछ यहाँबाट। जस अब यो चाहिँ के पनि हुन्छ भन्दाखेरि एउटा घुम्नु लागि भन्ने पनि हुन्छ र कसैको गोरेटो बाटो अथवा यो पुल चाहिँ अब रमाइलोको लागि बनाइएको पनि हुनसक्छ र एउटा गोरेटो बाटो पनि हुनसक्छ जस्तो लाग्छ। तर चाहिँ अब यहाँ माथि गाउँ त मैले देखिनँ, त्यही पनि एउटा यो पुल चाहिँ रमाइलो नै पुल रहेछ यो झोलुङ्गे पुल। खोलामा पनि बाढी मजाले आएको छ। यो अब अघि यहाँ पानी परेको हुनाले खोलामा बाढी राम्रो आएको छ यहाँ। यो धरान 24 र 25 भनिन्छ। यहाँ एकदम रमाइलो र राम्रो ठाउँ छ। तपाईँलाई यो विष्णुपादुका आउँदा कस्तो लाग्यो है, त्यो माथिको गुम्बा भइगयो, यहाँ मैले तपाईँलाई ल्याएँ, तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो हेरिदिनु भयो, thank you. Watching गर्नु दिनुभयो त्यो पनि thank you.
लाइक पनि गर्नुहोला। र सबैभन्दा ठुलो कुरा भनेको यस्तै भिडियोको लागि आउनु लागि तपाईँले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ र सबैभन्दा ठुलो कुरा सब्सक्राइब गर्न नबिर्सनु भन्दै आजको लागि जय विष्णु पादुका भन्नुहोस् तपाईँहरूले पनि। नमस्कार, जय नेपाल।